बिचरा भुन्टीलाई आफ्नै श्रीमान भूपेन्द्रले यति बेला विश्वास गर्न छाडेका छन्। उनलाई चौकी लगेर जाँदै गरेका ती भुन्टीलाई भीम, भूमिका र भूपेन्द्रले अन्तत भुन्टीले त्यहाँबाट फर्केकी छिन्। जसरी भए पनि मेरो आमालाई निको नहुन्जेल हस्पिटलमा उपचार गरिसकेपछि म फर्कन्छु, मलाई जे गर्नु पर्ने गरौला भन्दै त्यहाँबाट उनी घरतर्फ लागेकी थिइन्। अघि अघि भुन्टी, पछि पछि भूपेन्द्र, भीम र भूमिका आउँदै थिए। दर्शकवृन्द, उनीहरू पछि आउँदै गर्दा अनेक थरी भनेका थिए, यसले गल्ती नगरेको भए किन फर्किन्थिस् दाई, यसलाई जसरी पनि प्रहरी चौकी लानुपर्छ, तपाईँले किन ढिला गर्नुभएको भन्दै भूमिका र भीमले उक्साइरहेका थिए त्यहाँ भूपेन्द्रलाई। दर्शकवृन्द, भुन्टी बिचरा उनलाई भने सबैले गलत देखिरहेका छन्। सोझी भुन्टीलाई उता आमा बिरामी भएर सहर आउँदै गरेको तनाव छ भने उता आफूलाई फेरि नखाएको विष पनि लाग्दो रहेछ भनेर उता तनाव लिइरहेको अवस्था छ। दर्शकवृन्द, उता जसरी भए पनि जेल हाल्ने भन्दै ती भूमिकाले यति बेला भनिरहेकी छिन्। हो दर्शकवृन्द, उनलाई जेल हाल्ने भन्दै गर्दा त्यहाँ यति बेला अक्कन बक्क भएका छन् ती उनका श्रीमान भूपेन्द्र पनि। भुन्टी नै खराब हुन् भनेर उनको परिवारमा यति बेला सबै फैलिएको छ। भीमले पनि फोन गरेर भनेका छन् उनको आमासँग, भुन्टी भाउजूले नै यसो गरेकी रहेछ आमा, अब त्यसलाई कारबाही नगरिकन हामी फर्कँदैनौँ भनेका छन्। उता भूमिकालाई पनि त्यसै भनेकी छिन्। भूमिकाले यसलाई जसरी भए पनि खोरमा जाक्नुपर्छ आमा भन्दै भनिरहेकी छिन् दर्शकवृन्द। हो दर्शकवृन्द, उता टोकले भने अत्यन्तै पीडामा छन्, अत्यन्तै तनावमा छन् उनी पनि। उनलाई यति बेला पूर्णिमाले हेला गर्न थालेकी छिन् टोकलेलाई, किनभने उनी गरिबको छोरा थिए, पूर्णिमा भन्ने धनी बाउकी छोरी थिइन्। उनले भनेका छन् दर्शकवृन्द, मैले सुख दिने जति सकुला, त्यहाँभन्दा बढी त मैले दिन सक्दैन नि तिमीलाई भन्दै टोकलेले पूर्णिमालाई भनिरहेका छन्। हो दर्शकवृन्द, यति बेला निकै नै दर्दनाक अवस्थामा देखिएको छ। भुन्टीलाई सबैले हेला गरेका छन्। भुन्टीले भन्नुसम्म भनेकी छिन्, तिमी धनीको छोरा, तिमी पढे लेखेकोले त बुझ्नुपर्ने हो नि, मैले नखाएको विष पनि लाग्ने, म सबै गलत, म कसरी भएँ त, त्यो पनि तिमीले बुझ्नुपर्ने होइन र भन्दै भूपेन्द्रलाई हप्काइरहेकी छिन्, धप्काइरहेकी छिन्। दर्शकवृन्द, यति बेलाको समयमा साँच्ची नै निकै नै दर्दनाक छ। भूपेन्द्रले पनि झापट हानेका छन्। उनी घर पुग्दै गर्दा उनी धेरै रोएकी छिन्, मेरो कुरा कसले बुझ्ने, मलाई कसैले पनि नचलाउनु भनेको। अन्तमा दर्शकवृन्द, बिचरा भुन्टीले विष खाएर आत्महत्या गरेकी छिन्। दर्शकवृन्द, उनी बेहोस भएकी छिन् कोठाभित्र जब भूपेन्द्र जाँदै थिए। दर्शकवृन्द, उनी जाँदै गर्दा भुन्टु भनेर त बोलाएका छन्, तर उनले गल्ती गरेका थिए, गल्तीको पर्दाफास हुनुपर्छ र उनी पछुताउनु सिवाय अरू केही हुने छैन। दर्शकवृन्द, अब भुन्टी साँच्ची नै के भएको होला त, उनी बेहोस मात्रै भएकी होलिन् या उनले आत्महत्या नै गरेकी होलिन् त? दर्शकवृन्द, त्यो तनाव र पीडामा त्यसको लागि भने हामीले आउँदो एपिसोड गर्नुपर्ने हुन्छ। भुन्टीलाई केही नहोस् र भूपेन्द्र र भुन्टीको जोडी सधैँ देख्न पाइयोस् भन्दै यो छोटो रिभ्यूबाट बिदा हुन चाहे। हस्त नमस्ते।